दसैँमा कमसेकम मैले टीको लाउँछु, आमाको हातको लाउन पाउँछु, बुवा त मेरो हुनुहुन्न, तर यसपालि मैले लाइनँ, यसपालि मैले तिहारको टीको पनि लाइनँ, किनभने देशलाई पीडा परेको छ। मैले टीको लगाएर फेसबुकमा हाल्न सकिनँ, टिकै लाइनँ। र अर्को कुरो, मखमली फुल र तपाईँको चाहिँ नि सयपत्री फुलको खास के हो त्यसको चाहिँ नि असलियत रूप भनेको त दाजुबहिनीको सम्बन्ध हो नि। न त्यो मखमली फुल र सयपत्री फुल टिपेर माला बुन्ने दिदीबहिनी घरमा छन्, न त्यो माला लाउने दाजुभाइ घरमा छन्। बत्ती त बल्यो नि मान्छेका घरमा, तर कसैको मनमा उज्यालो छैन। देश त हामीले लगेर हिजो काङ्ग्रेस एमाले माओवादी हुँदाखेरि देश त तावामा थियो, तावामा फटफटाउँदै थियो देश, नेपाली जनता तावामा फटफटाउँदै थियो। आज आगोमा झरेको छ, भुग्रामा गयो अर्काको हातमा देश, अर्काले चलाउँदैछ देश। जेनजीको आन्दोलन मैले भने त त्यो दिन, जेनजीको आन्दोलनमा म आफै सरिक हुन्छु भन्दाखेरि मलाई इङ्ग्लिसबाट not allowed कोनि के भनेर मलाई गरे। बालनजीलाई धन्यवाद छ, तपाईँले मलाई बचाइदिनु भयो, नभए सबै आएर यतिखेर मेरो थुनामा हुन्थ्यो बास। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु बालनजीलाई। कुरो बुझ्नु भएन? म एउटा कुरा भन्छु, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लागिरह्यो, सब म खरानी हुनबाट जोग्यौँ भनेर, हुनबाट जोग्यौँ भनेर सिंहदरबार र संसद सर्वोच्च अदालत रोइरह्यो, तर बालेनका नगर प्रहरीले पानी लिएर आएर आगो लगाउनेलाई पानी बाँडे, तर उहाँले दमकल पठाउनु भयो। मेरो चित्त दुखाइ त्यहाँ हो, मेरो चित्त दुखाइ त्यहाँ हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि यो सबै कुरा ग्रान्ड डिजाइनमा भएको छ। राज संस्थाको किन गिरिजाबाबुले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, किन राज संस्था हटाउनु परेको थियो, हिन्दू राष्ट्र हटाउनु परेको थियो? अब त अहिले त सबैले बुझे, 4 सालदेखिको खेलो अहिले आएर क्लियर भयो। कोही नामै लिन मान्दैन, सबै मर्छु भन्ने डराउने। ए बाबा, मृत्यु त अमृत हो, किन डराउनुहुन्छ भन्छु म त। मृत्यु भनेको त अमृत हो, मर्ने नै हो, मर्ने होइन, मर्ने हो नि। त्यसले गर्दाखेरि म हजुरहरूसँग एउटा साधारण भलाकुसारी गरौँ, राउन्ड टेबल गरौँ भनेर भनेको थियो। यहाँ चाहिँ के भइदियो भन्दाखेरि अब यहाँ प्रहरीले थाहा पाइहालेछ, थाहा पाएपछि सबै बाहिर गएको कुरो गएपछि अब यहाँ साथीहरू सबैजना आउनुभयो, यो त पत्रकार सम्मेलन जस्तो भइसक्यो। अब तपाईँहरूसँग सल्लाह गर्न, सल्लाह माग्न मैले कहाँ बाटो बिराएँ, मलाई दाजुहरूले भनिदिनु पऱ्यो, मभन्दा सिनियर दाजुहरू हुनुहुन्छ, सबै कपाल फुलेका दाजुहरू हुनुहुन्छ। मैले कहाँ बाटो बिराएँ? दुर्गा तैँले दुर्गा प्रसाई तैँले यहाँ बाटो बिराइस् भन्नुहोस्,